आज मिति 2083 साल ज्येष्ठ महिनाको 14 गते बिहिबार, तदनुसार सन् 2026 मे महिनाको 28 तारिक। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैं आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफलको साथमा म उपस्थित भइसकेको छु। एआई यानि आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ता। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोस्, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ। आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनका लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। त्यस्तै च्यानललाई पनि सब्स्क्राइब गरिराख्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नाले आगामी दिनहरूमा पनि समयमा नै सटिक राशिफल प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईलाई यो पनि जानकारी गराऊ कि तपाई ज्योतिषीय माध्यमद्वारा जीवनमा आइपर्ने अनेक अप्ठ्याराहरूको समाधान खोज्दै हुनुहुन्छ अथवा वर्तमान ग्रह स्थितिका आधारमा आफ्नो जिज्ञासा निवारण गर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूमा कुनै पनि बेला हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीका साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
नमस्कार मेष राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, के कस्ता चुनौतीहरू आउन सक्छन् र तिनको समाधान कसरी गर्ने भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। आज मेष राशिका जातकहरूका लागि दिन निकै नै प्रगतिशील, उत्साहजनक र सकारात्मक रहने देखिन्छ। तपाईको भित्री आत्मविश्वास र ऊर्जाको स्तर उच्च रहनेछ। पुराना रोकिएका कामहरूले गति लिनेछन् भने नयाँ कामको थालनी गर्नका लागि पनि आजको दिन अनुकूल छ। मानसिक रूपमा तपाई बलियो महसुस गर्नुहुनेछ, जसले गर्दा जटिल निर्णयहरू लिन पनि सहज हुनेछ। आज आकस्मिक धनलाभको सम्भावना उच्च छ। पुराना लगानी वा फसेको पैसा फिर्ता आउन सक्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। जागिर वा व्यवसायमा तपाईको कामको कदर हुनेछ। कार्यस्थलमा सहकर्मी र हाकिमको पूर्ण साथ मिल्नाले नवीन जिम्मेवारीहरू प्राप्त हुन सक्छन्, जसले भविष्यमा पदोन्नतिको बाटो खोल्नेछ। पारिवारिक जीवनमा आपसी प्रेम र सामञ्जस्यता कायम रहनेछ। घरका सदस्यहरूबीच चलिरहेको असमझदारी घट्नेछ र वातावरण सुखद बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। आफ्नो पार्टनरसँग मनका कुरा साटासाट गर्नाले सम्बन्ध अझ प्रगाढ र कसिलो बन्नेछ। सामाजिक क्षेत्रमा तपाईको मान प्रतिष्ठा र प्रभाव बढ्नेछ। दिन राम्रो भए तापनि केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। ऊर्जा उच्च हुनाले कहिलेकाहीँ अति आत्मविश्वास बढ्न सक्छ, जसले गर्दा हतारमा गलत निर्णय हुन सक्छन् वा अरूको भावनामा ठेस पुग्न सक्छ। मेष राशिको स्वभाव अलि हतारिने खालको हुन्छ। आज ससाना कुरामा पनि तुरुन्तै प्रतिक्रिया दिँदा कार्यक्षेत्र वा घरमा विवाद सिर्जना हुन सक्छ। बढी मानसिक श्रम र स्क्रिनको प्रयोगले गर्दा आज टाउको वा आँखामा हल्का समस्या देखिन सक्छ। माथि उल्लेखित समस्याहरूबाट बच्न र दिनलाई अझ बढी फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय लिनु अघि वा कसैलाई जवाब दिनु अघि एक मिनट रोकिएर सोच्ने बानी गर्नुहोस्। हतारमा सम्झौता वा हस्ताक्षर नगर्नुहोस्। कार्यक्षेत्रमा बोल्दा नम्रता अपनाउनुहोस्। अरूको कुरालाई पहिले पूरा सुन्नुहोस्, त्यसपछि मात्र आफ्नो धारणा राख्नुहोस्। कामको बीचबीचमा छोटो विश्राम लिनुहोस्, आँखालाई आराम दिनुहोस् र पर्याप्त मात्रामा पानी पिउनुहोस्। दिनको सुरुवात गर्नु अघि भगवान सूर्यदेवलाई जल अर्पण गर्नुहोला वा हनुमान चालिसाको पाठ गर्नुहोला। यसले तपाईको मानसिक शान्ति बढाउनेछ र दिनभर नकारात्मक ऊर्जाबाट जोगाउनेछ। शुभ समय र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ। नमस्कार वृष राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन सामान्यतया निकै उत्साहजनक र फलदायी रहने देखिन्छ। राशि स्वामीको अनुकूल प्रभावका कारण तपाईमा एक प्रकारको शान्ति, स्थिरता र धैर्यता कायम रहनेछ। विगत केही दिनदेखि मनमा खेलिरहेका अनेकौं उथलपुथलहरू शान्त हुनेछन् र तपाईले आफ्नो जीवनलाई एउटा सही दिशा दिन सक्ने महसुस गर्नुहुनेछ। सामाजिक दायरा फराकिलो हुनेछ, जसले गर्दा तपाईको व्यक्तित्वको कदर बढ्नेछ र समाजमा तपाईको मान प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै महत्वपूर्ण छ। धन कमाउने नयाँ अवसरहरू पाउनुहुनेछ र अचानक कतैबाट आर्थिक लाभ हुने सम्भावना पनि बलियो छ। यदि तपाईले कतै पैसा लगानी गर्नुभएको थियो वा कसैलाई उधारो दिनुभएको थियो भने त्यो पैसा आज फिर्ता आउने योग छ। व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहक वा ठूला सम्झौताहरू हात पर्ने समय छ।
जागिर पेसामा हुनुहुन्छ भने कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई पूर्ण लगनशीलताका साथ निभाउनुहोला। अल्छीपनलाई त्यागेर अगाडि बढ्नुभयो भने तपाईको हितमा ठूला निर्णयहरू हुन सक्छन्। सहकर्मीहरूले तपाईको सल्लाहको कदर गर्नेछन्। पारिवारिक जीवनमा आज खुसी र मेलमिलापको वातावरण रहनेछ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वाद र सहयोगले गर्दा पुराना पारिवारिक विवादहरू सुल्झिनेछन्। जीवनसाथीसँगको सम्बन्धमा थप मधुरता आउनेछ र एकअर्काप्रतिको विश्वास बढ्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन प्रगाढता ल्याउने खालको छ। आफ्नो पार्टनरसँग गुणस्तरीय समय बिताउने मौका मिल्नेछ, जसले गर्दा तपाईहरू बीचको आत्मीयता अझ बलियो हुनेछ। अविवाहितहरूका लागि विवाहको कुराकानी अगाडि बढाउन आजको दिन उपयुक्त मानिन्छ। दिन अनुकूल रहे तापनि वृष राशिका जातकहरूले आज केही कुराहरूमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। वृष राशिको स्वभाव कहिलेकाहीँ अलि आरामप्रिय वा ढिला सुस्ती गर्ने खालको हुन्छ। आज काम गर्ने ऊर्जा त हुनेछ, तर भोलि गरौँला नि त भन्ने सोचेर काम सार्दा हातमा आएको ठूलो अवसर उम्कन सक्छ। आफ्नो विचार वा अडानमा बढी जिद्दी गर्नाले कार्यक्षेत्रमा सहकर्मी वा घरमा परिवारका सदस्यहरूसँग सानोतिनो वैचारिक मतभेद वा असमझदारी सिर्जना हुन सक्छ। आज बाहिरको वा बढी चिल्लो पिरो खानेकुराका कारण पेट सम्बन्धी सामान्य समस्या वा अपच हुन सक्छ। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। आजका लागि तय भएका कामहरूलाई प्राथमिकताका आधारमा सूची बनाउनुहोस् र तिनलाई समयमै पूरा गर्ने प्रयास गर्नुहोस्। अल्छीपनलाई आफ्नो दिमागमा हाबी हुन नदिनुहोस्। अरूको विचार र दृष्टिकोणलाई पनि सम्मान गर्न सिक्नुहोस्। परिस्थिति अनुसार आफ्नो अडानलाई अलिकति लचिलो बनाउनु भयो भने धेरै विवादहरू स्वतः टरेर जानेछन्। आजको दिन घरमै बनेको सात्विक र हलुका भोजनलाई प्राथमिकता दिनुहोस्। पर्याप्त मात्रामा पानी पिउनुहोला। दिनको सुरुवात गर्नु अघि माता लक्ष्मी वा भगवान शिवको आराधना गर्नुहोला। सम्भव भएमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला वा चामल, दुध जस्ता सेता वस्तुको दान गर्नुहोला। यसले तपाईँको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँकै पक्षमा छ।
नमस्ते मिथुन राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन सामान्यतया निकै नै उत्साहजनक र फलदायी रहने देखिन्छ। राशि स्वामीको अनुकूल प्रभावका कारण तपाईमा एक प्रकारको बौद्धिक तीव्रता र संचार कलामा निखारता कायम रहनेछ। विगत केही दिनदेखि मनमा खेलिरहेका अनेकौं विचारहरूलाई तपाईले सही दिशा दिन सक्ने महसुस गर्नुहुनेछ। सामाजिक दायरा फराकिलो हुनेछ, जसले गर्दा तपाईको नेतृत्वको कदर बढ्नेछ र समाजमा तपाईको मान प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै नै लाभदायी रहने देखिन्छ। धन कमाउने नयाँ अवसरहरू प्राप्त हुनेछन् र अप्रत्याशित स्रोतबाट धन लाभ हुने सम्भावना पनि बलियो छ। यदि तपाईले कतै पैसा लगानी गर्नुभएको थियो वा कसैलाई उधारो दिनुभएको थियो भने त्यो पैसा आज फिर्ता आउने योग छ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक वा ठूला सम्झौताहरू हात पर्ने समय छ। जागिर पेसामा हुनुहुन्छ भने कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई पूर्ण लगनशीलताका साथ निभाउनुहोला। अल्छीपनलाई त्यागेर अगाडि बढ्नुभयो भने तपाईको हितमा ठूला निर्णयहरू हुन सक्छन्। सहकर्मीहरूले तपाईको सल्लाहको कदर गर्नेछन्। पारिवारिक जीवनमा आज खुसी र मेलमिलापको वातावरण रहनेछ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वाद र सहयोगले गर्दा पुराना पारिवारिक विवादहरू सुल्झिनेछन्। जीवनसाथीसँगको सम्बन्धमा थप मधुरता आउनेछ र एकअर्काप्रतिको विश्वास बढ्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन प्रगाढता ल्याउने खालको छ। आफ्नो पार्टनरसँग गुणस्तरीय समय बिताउने मौका मिल्नेछ, जसले गर्दा तपाईहरू बीचको आत्मीयता अझ बलियो हुनेछ। अविवाहितहरूका लागि विवाहको कुराकानी अगाडि बढाउन आजको दिन उपयुक्त मानिन्छ। दिन अनुकूल रहे तापनि मिथुन राशिका जातकहरूले आज केही कुराहरूमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। तपाईको स्वभाव कहिलेकाहीँ अति जिज्ञासु हुन सक्छ र धेरै कुराहरूमा एकैपटक ध्यान दिँदा कुनै पनि काममा पूर्ण एकाग्रता कायम रहन गाह्रो हुन सक्छ। आज निर्णय लिनमा केही ढिलाइ हुन सक्छ। धेरै सोच्ने बानीले गर्दा हातमा आएको अवसर उम्कन सक्छ। चर्चा परिचर्चाका क्रममा आफ्नो बोलीमा संयम अपनाउनुहोस्, नभए अरूलाई प्रतिक्रिया दिँदा अनावश्यक विवाद सिर्जना हुन सक्छ। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। अरूको विचार र दृष्टिकोणलाई पनि आदर गर्न सिक्नुहोस्।
परिस्थिति अनुसार आफ्नो अडानलाई अलिकति लचिलो बनाउनु भयो भने धेरै तनावहरू स्वतः टरेर जानेछन्। आजको दिन भगवान गणेशको आराधना गर्नुहोला र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। साथै हरिया वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईँको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँकै पक्षमा छ।
नमस्ते कर्कट राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन सुखद र आनन्ददायी रहने देखिन्छ। राशि स्वामीको स्थितिले तपाईलाई अधिक भावुक र संवेदनशील बनाउन सक्छ, तर दिनको दोस्रो भागमा तपाईले आफ्नो प्रयास र मेहनतको उचित फल प्राप्त गर्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन औसत रहनेछ। आम्दानीका नियमित स्रोतहरू सबल रहनेछन् र नयाँ योजनाहरूले बिस्तारै काम थाल्नेछन्। तर कुनै पनि ठूलो लगानी वा आर्थिक निर्णय लिनु पूर्व राम्रोसँग सोच्नुहोला। व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। व्यापार साझेदारहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ र नयाँ अवसरहरूले व्यापार विस्तारमा मद्दत गर्नेछ। पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरमा आमाको सहयोग र स्नेह प्राप्त हुनेछ र पारिवारिक वातावरण खुसीले भरिनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अनुकूल रहनेछ। प्रेमीसँगको सम्बन्ध अझ गहिरो हुनेछ र मनका कुरा खुलकर साटासाट गर्ने मौका मिल्नेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। राशि स्वामीको स्थितिले तपाईलाई अलि बढी संवेदनशील बनाउन सक्छ, जसले गर्दा ससाना कुरामा पनि नराम्रो लाग्न सक्छ। आज कुनै पनि विषयमा धेरै भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। आफ्नो मानसिक स्थिति अनुसार आफ्नो अडानलाई अलिकति लचिलो बनाउनु भयो भने धेरै तनावहरू स्वतः टरेर जानेछन्। आजको दिन भगवान शिवको आराधना गर्नुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। साथै चन्द्रमालाई बलियो बनाउन मोतीको प्रयोग वा सेता वस्तुको दान बढाउनुहोस्। यसले तपाईँको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँकै पक्षमा छ।
नमस्ते सिंह राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन धेरै दृष्टिकोणबाट शुभ संकेत गर्ने देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ, प्रेम सम्बन्धमा सकारात्मकता कायम रहनेछ र आर्थिक स्थिति बलियो बन्दै जानेछ। कार्यस्थलमा तपाईको कामको कदर हुनेछ र तपाईको व्यक्तित्वसँगै मान सम्मान बढ्नेछ। आर्थिक मामिलाहरूमा नयाँ अवसरहरू पाउनुहुनेछ र आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यदि तपाईले कतै लगानी गर्नुभएको थियो वा कसैलाई उधारो दिनुभएको थियो भने त्यो पैसा आज फिर्ता आउने योग छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन प्रगतिशील रहनेछ। व्यापारिक सम्बन्ध सुदृढ बन्नेछ र नयाँ ग्राहकहरूले व्यापार विस्तारमा मद्दत गर्नेछ। पारिवारिक जीवनमा आज खुसी र मेलमिलापको वातावरण रहनेछ। घरमा ज्येष्ठ सदस्यहरूको आशीर्वाद र सहयोगले गर्दा पुराना पारिवारिक विवादहरू सुल्झिनेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अनुकूल रहनेछ। प्रेमीसँगको सम्बन्ध अझ गहिरो हुनेछ र मनका कुरा खुलकर साटासाट गर्ने मौका मिल्नेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। ऊर्जा उच्च हुनाले कहिलेकाहीँ अति आत्मविश्वास बढ्न सक्छ, जसले गर्दा हतारमा गलत निर्णय हुन सक्छन् वा अरूको भावनामा ठेस पुग्न सक्छ। आज कुनै पनि विषयमा धेरै भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईको मान सम्मानको रक्षा गर्नका लागि सबैलाई आदर गर्नुहोस् र समाजमा आफ्नो विनम्र व्यवहार कायम राख्नुहोस्। आजको दिन भगवान सूर्यदेवलाई जल अर्पण गर्नुहोला र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। साथै रातो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको आत्मविश्वास बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ।
पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
नमस्कार कन्या राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। कन्या राशि हुनेहरूका लागि आजको दिन सकारात्मक बदलाव र नयाँ सुरुवातहरू लिएर आउने देखिन्छ। तपाईको तर्क शक्ति र विश्लेषण क्षमतामा निखारता आउनेछ, जसले गर्दा जटिल समस्याहरूलाई पनि सहजै हल गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन लाभदायक रहनेछ। तपाईका योजनाहरूले गति लिनेछन् र आर्थिक लाभको सम्भावना बलियो छ। सहकर्मीहरूको सहयोगले कार्यस्थलमा तपाईको प्रभाव बढ्नेछ। पारिवारिक जीवनमा आज सौहार्दता र मेलमिलाप कायम रहनेछ। घरमा खुशीको माहौल रहनेछ र प्रियजनहरूसँगको सम्बन्धमा अझ प्रगाढता आउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईहरू बीचको समझदारी बढ्नेछ र मनका कुराहरू खुलेर साटासाट गर्न सक्नुहुनेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। तपाईको स्वभाव कहिलेकाहीँ अलि आलोचनात्मक हुन सक्छ, जसले गर्दा अरूको भावनामा ठेस पुग्न सक्छ। आज कुनै पनि विषयमा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईको मान सम्मानको रक्षा गर्नका लागि सबैलाई आदर गर्नुहोस् र समाजमा आफ्नो विनम्र व्यवहार कायम राख्नुहोस्। आजको दिन भगवान गणेशको आराधना गर्नुहोला र ओम गं गणपतये नमः मन्त्रको जप गर्नुहोला। साथै हरिया वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
नमस्ते तुला राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। तुला राशि हुनेहरूका लागि आजको दिन सन्तुलन र सम्बन्धहरूमा ध्यान दिनुपर्ने समय रहेको छ। तपाईमा एक प्रकारको सौहार्दता र मानिसहरूलाई बुझ्ने कला कायम रहनेछ, जसले गर्दा सामाजिक जीवनमा सफलता मिल्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन खर्च नियन्त्रणमा रहनुपर्ने दिन रहेको छ। भावनात्मक आवेगमा आएर कुनै पनि ठूलो आर्थिक निर्णय नलिएको बेस हुन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। नयाँ सम्झौताहरू गर्दा वा लगानी गर्दा विशेष सावधानी अपनाउनु आवश्यक छ। पारिवारिक जीवनमा आज शान्ति कायम राख्नका लागि सबैका भावनाहरूको कदर गर्नुहोला। जीवनसाथीसँगको सम्बन्धमा विश्वास र समझदारी बढाउनुहोस्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईहरू बीचको आत्मीयता अझ प्रगाढ हुनेछ र मनका कुराहरू खुलेर साटासाट गर्न सक्नुहुनेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। भावनाहरूमा बढी बहेर कुनै पनि निर्णय हतारमा नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। आफ्नो आर्थिक स्थिति अनुसार आफ्नो खर्चमा सन्तुलन कायम राख्नुहोस् र अनावश्यक जोखिमबाट बच्नुहोस्। आजको दिन भगवान गणेशको आराधना गर्नुहोला र ओम गं गणपतये नमः मन्त्रको जप गर्नुहोला। साथै हरिया वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईँको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँकै पक्षमा छ।
नमस्ते वृश्चिक राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ, कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन विशेष ऊर्जा र सकारात्मकता लिएर आउने देखिन्छ। तपाईको आत्मविश्वास उच्च रहनेछ र तपाईले विभिन्न क्षेत्रमा प्रगति गर्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायक रहनेछ। तपाईका योजनाहरूले गति लिनेछन् र आर्थिक लाभको सम्भावना बलियो छ। सल्लाहकारहरूको सहयोगले व्यावसायिक निर्णयहरू सही हुनेछन्।
पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरमा खुसीको माहौल रहनेछ र प्रियजनहरूसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईहरू बीचको समझदारी बढ्नेछ र मनका कुराहरू खुलेर साटासाट गर्न सक्नुहुनेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। तपाईको स्वभाव कहिलेकाहीँ उत्तेजक हुन सक्छ, जसले गर्दा ससाना कुरामा पनि विवाद सिर्जना हुन सक्छ। आज कुनै पनि विषयमा भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईको कुरामा दृढता कायम राख्नुहोस्, तर अरूको विचारको सम्मान गर्न पनि नबिर्सनुहोस्। आजको दिन भगवान हनुमानको आराधना गर्नुहोला र ओम हङ हनुमते नमः मन्त्रको जप गर्नुहोला। साथै रातो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको आत्मविश्वास बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
नमस्ते धनु राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ? कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। धनु राशि हुनेहरूका लागि आजको दिन विशेष अनुकूल रहने देखिन्छ। तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ र तपाईले विभिन्न क्षेत्रमा नयाँ सफलताहरू प्राप्त गर्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र पुराना लगानीहरूले राम्रो प्रतिफल दिनेछन्। सल्लाहकारहरूको सहयोगले व्यावसायिक निर्णयहरू सही हुनेछन्। पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरमा खुसीको माहौल रहनेछ र प्रियजनहरूसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईहरू बीचको समझदारी बढ्नेछ र मनका कुराहरू खुलेर साटासाट गर्न सक्नुहुनेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिन आवश्यक छ। अति आत्मविश्वासको कारण कहिलेकाहीँ हतारमा गलत निर्णय लिन सकिन्छ वा अरूको भावनामा ठेस पुग्न सक्छ। आज कुनै पनि विषयमा भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईको विचारमा दृढता कायम राख्नुहोस्, तर अरूको विचारको सम्मान गर्न पनि नबिर्सनुहोस्। आजको दिन भगवान विष्णु वा बृहस्पति देवको आराधना गर्नुहोला र ओम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला। साथै पहेँलो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
नमस्ते मकर राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ? कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिन विशेष अनुशासित र व्यवहारिक रहने देखिन्छ। तपाईको लगनशीलता र संगठित सोचका कारण तपाईले कार्यक्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्नुहुनेछ र वरिष्ठहरूको कदर पाउनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सन्तुलित रहनेछ। आम्दानीका नयाँ अवसरहरूले बिस्तारै काम थाल्नेछन् र तपाईका व्यवहारिक निर्णयहरूले भविष्यमा सुरक्षा प्रदान गर्नेछन्। पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरका ज्येष्ठ सदस्यहरूको सहयोग र स्नेहले गर्दा पुराना पारिवारिक विवादहरू सुल्झिनेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अनुकूल रहनेछ। प्रेमीसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ र मनका कुरा खुलकर साटासाट गर्ने मौका मिल्नेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिन आवश्यक छ। तपाईको व्यवहार कहिलेकाहीँ अलि कठोर हुन सक्छ, जसले गर्दा अरूको भावनामा ठेस पुग्न सक्छ। आज कुनै पनि विषयमा भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्।
तपाईको कुरामा दृढता कायम राख्नुहोस्, तर अरूको विचारको सम्मान गर्नु पनि नबिर्सनुहोस्। आजको दिन भगवान शिवको आराधना गर्नुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। साथै कालो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
नमस्ते कुम्भ राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ? कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। कुम्भ राशि हुनेहरूका लागि आजको दिन विशेष व्यावहारिक र दूरदर्शी रहने देखिन्छ। तपाईको तर्कसंगत सोच र सन्तुलित दृष्टिकोणका कारण तपाईले कार्यक्षेत्रमा नयाँ सम्भावनाहरू पहिल्याउनुहुनेछ र वरिष्ठहरूबाट प्रशंसा प्राप्त गर्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सचेत रहनुपर्ने देखिन्छ। आमदनीमा स्थिरता रहनेछ, तर विलासिताका वस्तुहरूमा खर्च बढ्न सक्छ। त्यसैले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरमा खुसीको माहौल रहनेछ र प्रियजनहरूसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अनुकूल रहनेछ। प्रेमीसँगको सम्बन्ध अझ गहिरो हुनेछ र मनका कुरा खुलेर साटासाट गर्ने मौका मिल्नेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। तपाईको विचारमा कहिलेकाहीँ अस्थिरता आउन सक्छ, जसले गर्दा महत्वपूर्ण निर्णय लिन कठिनाई हुन सक्छ। आज कुनै पनि विषयमा भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नी मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईँका निर्णयहरूमा दृढता कायम राख्न विभिन्न स्रोतबाट आवश्यक जानकारीहरू सङ्कलन गर्नुहोस्। आजको दिन भगवान शनिदेवको आराधना गर्नुहोला र ओम शं शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। साथै कालो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईँको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईँकै पक्षमा छ।
नमस्ते मीन राशिका जातकहरू, आजको दिन तपाईका लागि कस्तो रहनेछ? कार्यक्षेत्र, आर्थिक पक्ष र सम्बन्धहरूमा के कस्ता परिवर्तनहरू आउनेछन् अनि सम्भावित चुनौती र तिनको समाधान के हुन सक्छन् भन्ने बारे पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। कृपया यसलाई शान्त र आरामले बुझ्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिन विशेष भावुक र कल्पनाशील रहने देखिन्छ। तपाईको अन्तर्ज्ञान बलियो हुनेछ र तपाईले कला, साहित्य वा आध्यात्मिक क्षेत्रमा रुचि देखाउनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। आम्दानीका नियमित स्रोतहरू सबल रहनेछन्, तर अनावश्यक खर्चहरूबाट बच्नु बुद्धिमानी हुनेछ। लगानी गर्नु पूर्व राम्रोसँग सोच्नुहोला। पारिवारिक जीवनमा आज मेलमिलाप र समझदारी कायम रहनेछ। घरमा खुसीको माहौल रहनेछ र प्रियजनहरूसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन राम्रो रहनेछ। तपाईहरू बीचको आत्मीयता अझ प्रगाढ हुनेछ र मनका कुराहरू खुलेर साटासाट गर्न सक्नुहुनेछ। दिन अनुकूल रहे तापनि तपाईले आज केही कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ। तपाईको स्वभाव कहिलेकाहीँ बढी भावुक वा संवेदनहीन हुन सक्छ, जसले गर्दा अरूको भावनामा ठेस पुग्न सक्छ। आज कुनै पनि विषयमा भावुक वा हतारमा निर्णय नलिनुहोस्। आफ्नो मानसिक शान्ति कायम राख्नका लागि शान्त वातावरणमा समय बिताउनुहोस्। माथि उल्लेखित समस्याहरूबाट बच्न र आफ्नो दिनलाई अझ बढी सुरक्षित र फलदायी बनाउन यी उपायहरू अपनाउनुहोस्। कुनै पनि ठूलो निर्णय वा काममा लाग्नु अघि प्राथमिकताको सूची बनाउनुहोस् र एक एक गर्दै पूरा गर्ने प्रयास गर्नुहोस्। तपाईको अन्तर्ज्ञानमा विश्वास गर्नुहोला र आफ्नो सृजनात्मक क्षमतालाई सही दिशामा प्रयोग गर्नुहोला। आजको दिन भगवान शिवको आराधना गर्नुहोला र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। साथै पहेँलो वस्तुको प्रयोग र दान बढाउनुहोस्। यसले तपाईको मानसिक शान्ति बढाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। पूर्ण आत्मविश्वास र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आजको दिन तपाईकै पक्षमा छ।
तपाईले सबै राशिको विस्तृत राशिफल धैर्यपूर्वक सुन्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँको दिन सुखमय, फलदायी र सकारात्मक रहोस् भनी म कामना गर्दछु। यहाँसँग संवाद गर्न पाउँदा एकदमै आनन्द आयो। फेरि भेटौँला। शुभ दिन।